नमस्ते नमस्ते। दुई हात जोडेर तपाईलाई म यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। साथै पवित्र त्रिएक परमेश्वर पिता, पुत्र, पवित्र आत्माको नाउँमा तपाईलाई अभिवादन छ। समय गतिवान छ। समयले कसैलाई पर्खँदैन, हिँडेको हिँडै गर्छ। आफ्नो गतिमा यो अघि बढिरहन्छ। हामीले आफ्नो काम समयमा गर्नुपर्छ। जीवनका महत्त्वपूर्ण निर्णयहरू पनि ठिक समयमा लिनुपर्छ, नत्र पछिबाट पछुतो गर्नुपर्छ। नेपालीमा एउटा उखान छ, उजेली पुजेली दिन गुमाई, जुनेली रातमा बिस्कुन सुकाई। कहाँ हुन्छ त्यस्तो? आज म तपाईलाई यस्तै कुराको बारेमा बताउन गइरहेको छु। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली दैनिक कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, यी दिनहरू हामी एउटा विशेष समयबाट भएर गुज्रिरहेका छौँ। त्यो हो दुःख पीडाको समय, अर्थात् लेन्ट काल। यो समयले हामीलाई येशूको दुःख पीडालाई जनाउँदछ र उहाँले भोग्नु भएको दुःख कष्टको स्मरण गराउँदछ। साथै हाम्रो निम्ति यो समय एउटा मननको, भक्तिको, उपवासको, साथै पश्चातापको समय पनि हो। परमेश्वरले यी दिनहरूमा तपाईलाई उहाँको नजिक आउनलाई सहायता गरून्। आउनुहोस् सदैव चाहिँ आज पनि एउटा मधुर अर्थपूर्ण गीत भजन सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ।
मैले आफ्नो सङ्कटमा परम प्रभुमा पुकार गरे। मैले आफ्नो सङ्कटमा परम प्रभुमा पुकार गरे। उहाँले नै मलाई जवाब दिनुभयो चिहानको गहिराईबाट। उहाँले नै मलाई जवाब दिनुभयो चिहानको गहिराईबाट। तपाईँले मेरो बिन्तीलाई ध्यानसित सुन्नुभयो। तपाईँले मेरो बिन्तीलाई ध्यानसित सुन्नुभयो। येशू तपाईँले मेरो जीवनलाई खाल्टोबाट उठाउनुभयो। जब मेरो कमजोर प्राण गलिसकेको थियो। येशू तपाईँले मेरो जीवनलाई खाल्टोबाट उठाउनुभयो। जब मेरो कमजोर प्राण गलिसकेको थियो। हे परम प्रभु तपाईँलाई सम्झे ओ मेरो प्रार्थना तपाईँ कहाँ उठ्यो।
बिहानै 6 बजे उठेर कतै जानु परेको थियो जरुरी कामको निम्ति। 6 बजे गाडी थियो, तर बिहान उठ्नु ढिलो भयो। उठ्ने प्रयास गरेकै हो, तर बिहान बिउजेर पनि फेरि निदाइएछ। अब 6 बज्नै लागेको छ, तयार हुने समय छैन, बिहानको अरू कार्य गर्ने समय पनि छैन, प्रार्थना गर्ने समय छैन।
समस्यै समस्या छ, अब हतार हतार गर्दा गर्दै गाडी छुट्ने समय भयो। यस्तो बेला एक व्यक्तिको मानसिक स्थिति कस्तो हुन्छ होला विचार गर्नुहोस्। ऊ आफ्नो लक्ष्यमा पुग्न सकेन। उसले जुन कार्य गर्न आफ्नो मन बनाएको थियो, सोचेको थियो, त्यो हुन सकेन। हुनसक्छ त्यो कुरा, त्यो घटना उसको जीवनमा एउटा ठुलो परिवर्तनको कारण बन्छ। सायद तपाईँको जीवनमा पनि अवश्य नै यस्तै घटनाहरू घटेका होलान्, तपाईँले अनुभव गर्नुभएको होला। यस्तो परिस्थितिमा हामी धेरै निराश हुन्छौँ। कति त बडो ल्याङ्गे फ्याङ्गे जीवन जिउँछन्, तिनलाई त समयको केही मतलब छैन, सुत्ने कुरासित मात्रै धेरै मतलब हुन्छ। याद गर्नुहोस्, जे काम छ हाम्रो निम्ति त्यो यदि भोलि गर्छु भनेर हामी टार्छौँ भने त्यो कहिले पनि गर्न सक्ने छैनौँ। यसको फलस्वरूप हामीले हार र पराजयको सामना गर्नुपर्छ, निराशाको। यो कुरा सही हो कि समयले कसैलाई पर्खँदैन। परमेश्वरले आफ्नो प्रेमको कारण, उहाँ रिसाउनुमा धीमा हुनुभएको कारण हामीलाई तुरन्तै दण्ड दिनुहुन्न। तर परमेश्वरले दण्ड तुरन्तै दिनु भएन भन्दैमा हामी दण्डबाट उम्कन सक्ने होइनौँ, वा परमेश्वरले हाम्रो बारेमा केही जान्नुहुन्न भन्ने कुरा पनि होइन। भजनको 50 अध्याय 21 र 22 पदमा यसरी लेखिएको छ, तैँले यी सब काम गरेको छस् र म चुप लागेँ। तैँले सोचिस् म सर्वथा तँ जस्तै हुँ, तर म तँलाई हप्काउने छु र तेरै मुखको अघि तेरो दोष देखाउने छु। ए परमेश्वरलाई बिर्सने हो, यो राम्ररी विचार गर, नत्र त म तँलाई टुक्रा टुक्रा पार्नेछु अनि तँलाई छुटाउने कोही पनि हुने छैन। यसकारण परमेश्वरले हामीलाई पर्खिरहनु भएको छ। हामीले आफ्ना अपराधहरू स्वीकार गरेर उहाँको चरणमा जाउँ भन्ने उहाँ चाहनुहुन्छ। पुरानो करारको बाइबलमा योना नामक पुस्तकमा एउटा असल उदाहरण यस विषयको दिइएको छ। यस पुस्तकमा हामी निनिवे भन्ने सहरका मानिसहरूको पश्चातापको बारेमा थाहा पाउँदछौँ। निनिवे सहर एउटा ठुलो बन्दरगाह थियो, अर्थात् समुद्रको किनारमा एउटा ठुलो व्यापारिक घाट। यो घटना प्रभु येशू ख्रीष्टको जन्म हुनुभन्दा 600 वर्ष अगाडि घटेको थियो। टाइग्रिस नदीको किनारमा अवस्थित यो सहर प्राचीन अस्सुर राज्यको राजधानी थियो। भनिन्छ कि निम्रोद राजाले यो सहरको जग बसालेका थिए। त्यसपछि त्यो बेबिलोन साम्राज्यको अधीनमा आयो। पुरातत्व विद्वानहरूले यो ठाउँलाई खनेर उत्खनन गरेर यसको बारेमा धेरैवटा ऐतिहासिक तथ्य तथा जानकारीहरू प्राप्त गरेका छन्। निनिवे सहरका मानिसहरू भ्रष्ट र दुष्ट थिए। परमेश्वरको अटल नियमले भन्दछ, पापको ज्याला मृत्यु हो। यसकारण परमेश्वरले ती मानिसहरूलाई नष्ट गर्ने निर्णय गर्नुभयो। एक दिन परमेश्वरले योनालाई बोलाएर निनिवे सहरमा जाने आज्ञा दिनुभयो। त्यो सहरलाई परमेश्वरले नष्ट पार्न लाग्नु भएको थियो। अब केवल 40 दिनको समय थियो। त्यसपछि निनिवे सहरको नाम निशान मेटिने थियो। यही विषयमा चेतावनी दिनुको निम्ति परमेश्वरले योना अगमवक्तालाई पठाउनु भएको थियो त्यहाँ र नियुक्त गर्नुभएको थियो। धेरै प्राचीन नगर तथा सभ्यताहरूको नाम निशान पनि यसरी नै पुरानो पुरानो समयमा मिटेर गएका छन्। उनीहरू हराइसके। इतिहासमा ती ठाउँहरूको नाम उल्लेखित छ, तर ती ठाउँहरूको भग्नावेश मात्रै अहिले त्यहाँ पडिरहेको छ। अब प्रश्न यो उठ्छ कि के परमेश्वरले ती मानिसहरूलाई तुरन्तै त्यहाँ निनिवेमा नाश पार्नुपर्ने थियो र? योना त कतै पनि जान चाहँदैनथे। उसलाई त घरबाट बाहिर निस्कनु वा अरूलाई सुसमाचार सुनाउनु धेरै अल्छी लाग्थ्यो। आजका धेरै मानिसहरूलाई पनि यस्तै यस्तै लाग्छ, होइन त? परमेश्वरले किन तिनीहरूलाई तुरन्तै नाश नगरी पहिले चेतावनी दिन पठाउनु भयो योनालाई? किनकि यो परमेश्वरको प्रेम थियो। परमेश्वर छट्टै रिसाउनुहुन्न, यस्तो स्वभाव उहाँको छैन। त्यसपछि के भयो? अन्तमा योना त्यहाँ गए र परमेश्वरको चेतावनी मानिसहरूलाई बताए। परमेश्वरको सन्देश सुनेर मानिसहरूले पश्चाताप गरे, रोए, कराए, आफ्ना पापहरू स्वीकार गरे र त्यसलाई छोडिदिए। तिनीहरू आफ्नो खराब अनि दुष्ट चालबाट फर्के। त्यसको परिणामस्वरूप परमेश्वरले तिनीहरूलाई दया देखाउनुभयो अनि उहाँले तिनीहरूलाई नाश गर्ने जुन विचार गर्नुभएको थियो त्यसलाई खारेज गर्नुभयो। यो कुरा सदैव याद राखौँ कि परमेश्वरले एउटा सहरसँग यस्तो व्यवहार गर्नुभएको छ भने त उहाँले तपाईँ र मसँग पनि यस्तै व्यवहार गर्नुहुनेछ। भजन 103:10 पदमा भजनकारले लेखेका छन्, उहाँले हामीसँग हाम्रा पाप अनुसारको व्यवहार गर्नुहुन्न अनि हाम्रा अधर्म अनुसार हामीलाई दण्ड दिनुहुन्न। परमेश्वरको वचनले स्पष्ट भन्दछ 103:14 पद भजनमा कि मानिस धुलो मात्र हो भनी उहाँ सम्झनुहुन्छ। परमेश्वरले आकानलाई एकै क्षणमा खत्तम पार्न सक्नुहुन्थ्यो। यो घटना हामी यहोशूको 7 अध्यायमा देख्दछौँ, तर उहाँले त्यसो गर्नु भएन। परमेश्वरले उसलाई पश्चाताप गर्ने र आफ्नो पापहरू स्वीकार गर्ने मौका दिनुभयो, तर पनि उसले त्यसो गरेन। त्यो दुःखको कुरा हो। जुन मौका उसले पाएको थियो आकानले, त्यसको फाइदा उसले उठाएन। उसले परमेश्वरको आज्ञालाई वास्ता नगरी सुन, चाँदी र ओढ्ने लुगा लुकाएर राखेको थियो। पछिबाट यहोशूले खोज तलास गरे। किन? किनकि तिनीहरूको माझबाट पाप हटाउन आवश्यक थियो। आकानलाई परमेश्वरको आज्ञा राम्ररी थाहा थियो। उसले जानी जानी गल्ती गरेको थियो। परमेश्वरले उसलाई सोच विचार गर्ने प्रशस्त समय दिनुभयो, निर्णय परिवर्तन गर्ने समय दिनुभयो। परमेश्वरले जब इजरायलीहरूलाई तिमीहरूको माझमा पाप छ भनी भन्नुभयो, त्यसबेला आकानले आफ्नो गल्ती मानिलिन सक्थ्यो, तर अस्वीकार गर्यो। उसले कुनै पनि कुरा लुकाउन सक्दैनथ्यो। यो कुरा जानेर पनि उसले आफ्नो अपराधलाई लुकायो, स्वीकार गरेन। मेरो आवाज सुन्दै गर्नुभएका प्रिय मित्र, जसले आफ्नो पाप र अपराध लुकाउँछ उसको काममा सफलता हुँदैन, तर आफ्नो अपराध स्वीकार गरेर त्यो त्याग्नेलाई दया गरिन्छ। आकानले चेतावनी पाएपछि पश्चाताप गर्न सक्थ्यो, ऊ परमेश्वरको अगाडि रुन सक्थ्यो। त्यही रात उसले आफ्नो अगुवा यहोशूसँग क्षमा माग्न सक्थ्यो, तर के भयो? आकानको हृदय ढुङ्गा जस्तै कठोर थियो। सायद उसले आफ्नो गल्तीबारे कसैलाई पनि बताएको थिएन। उसका पत्नी र छोराछोरीले पनि त्यसबारे केही जान्दैनथे। त्यो रहस्य उसलाई मात्रै थियो। अन्तमा ऊ पक्राउ पर्यो र त्यो रहस्य जो उसले लुकाएको थियो उसको घाँटीको पासो बन्यो। त्यत्रो समय पाएर पनि उसले पश्चाताप गरेन। उसको गलत कामले गर्दा धेरैले दुःख पाए, कष्ट पाए अनि धेरै पीडा भोग्नु पर्यो। आखिरीमा ऊ लगायत उसका सारा सन्तानलाई ढुङ्गाले हानेर मारियो। कति दुःख लाग्दो घटना। मेरो आवाज सुन्दै गर्नुभएका प्रिय मित्र, पश्चाताप गर्ने, आफ्ना पापहरू मानिलिनेलाई परमेश्वरले दया गर्नुहुन्छ, अनुग्रह गर्नुहुन्छ। परमेश्वरले त्यस्तो व्यक्तिलाई मौका दिनुहुन्छ। मित्र, के तपाईँले आफ्नो जीवनद्वारा परमेश्वरलाई दुखी बनाउनु भएको छ? के तपाईँले परमेश्वरको वचनको वास्ता नगरी जीवन बिताइरहनु भएको छ? हुनसक्छ तपाईँले काम बिगार्नु भएको होला, लोभ गर्नुभएको छ होला, गलत तरिकाद्वारा अलिकति यताउति जम्मा गर्नुभएको छ होला, धोका दिनुभएको छ होला, विद्रोह गर्नुभएको छ होला। मित्र, यस्ता समस्याहरू तपाईँको जीवनमा छन् भने परमेश्वरको चरणमा आउनुहोस् र सम्बन्ध सुधार गर्नुहोस् र समस्यालाई तपाईँले हटाउनुहोस्। तपाईँका परिवारका सदस्यहरूले, मित्र र सहकर्मीहरूले तपाईँको गुप्त कार्यहरूबारे जान्दैनन्। तपाईँले एउटा रहस्यमय जीवन जिराख्नु भएको छ, तर परमेश्वरले त सब कुराहरू जान्नुहुन्छ। उहाँको नजरबाट केही पनि लुक्न सक्दैन। आज उहाँले तपाईँलाई पर्खिरहनु भएको छ, पश्चातापको बाटो हेरिराख्नु भएको छ। उहाँले आफ्नो प्रेम, दया, क्षमा र अनुग्रहमा प्रकट गर्नुहुन्छ आफ्ना मानिसहरूका निम्ति। याद गर्नुहोस्, यो जीवन तपाईँको हो र आफ्नो जीवनको निम्ति पश्चातापको असल निर्णय गर्ने हक, अधिकार र कर्तव्य पनि तपाईँको आफ्नै हो। समयले बिस्तारै बिस्तारै मलाई छोडिरहेको छ, तर यो पीडाकालमा, दुःखकालमा, लेन्टको समयमा दुःख, पीडा, पश्चाताप, मनन भक्ति, उपवास, यी सबै कुराहरू हाम्रा जीवनका एक अभिन्न अङ्ग बनेका हुन्छन्। परमेश्वरले तपाईलाई उहाँको नजिकमा आउनलाई निरन्तर सहायता गरून्। आमेन।